शाहवंशीय राजसंस्था यस्तो हो जसले सामन्तवादसँग पनि लडो, भुरे टाकुरेसँग पनि लडो, जसले बेलायतसँग पनि लडो, त्यसले देश एकीकरण गर्यो। त्यो प्रवृत्ति, त्यो परम्परामा त्यो कायम पनि छ। अहिले हामी सबै विदेशीहरूको हस्तक्षेपबाट देशलाई मुक्त गर्न खोज्छौँ भने ऊ पनि त्यसको निम्ति इच्छुक छ, उसले पनि त्यसमा योगदान गर्छु भन्छ भने उसलाई हामीले बाइकट गर्न मिल्दैन। भन्नु मैले सुन्नुहोस् न, सुन्नुहोस् न, म मरिसकेको राजालाई खडा गर्न खोजेको होइन नि।
कसको राजा विश्वास थियो, राजा चाहियो, फेरि त मार्क्सले पनि भन्नुहुन्छ, त्यही भएर अथवा
मैले पृथ्वीनारायण शाहलाई यहाँ मूर्ति राखेर शासन चलाउँ भनेको होइन। अहिले जो राजा छन् तिनै राजालाई अनि
अनि को अहिले राजाले कसरी देश बनाउन सक्छ? को राजा?
एउटा जुन एउटा जो जसलाई 65 सालको जेठ 15 गते हटाइयो त्यही राजा जीवित छन्, देश छोडेका छैनन्, त्यो सुन्दर सार्वजनिक अखण्डताको पक्षमा छन्। त्यस कारण यसलाई जनताले यदि देश जोगाउने हो भने सबै खाले देशभक्त नभइकन देश जोगिँदैन। त्यही हो हजुर,
होइन, कसैले राणा माग्यो भने के गर्ने सर? यहाँ राणा पनि चाहियो भन्यो भने के गर्ने?
त्यो मूर्खले भन्छ, त्यो मूर्खले भन्छ, त्यो मूर्खले भन्छ राणा चाहियो, किनभने
104। बालेन शाहलाई मान्दा भइहाल्यो।
वाहियात कुरा त्यो कसरी राजा हुन्छ? त्यो देश बिक्री गर्ने, देश चाहिँ मैले बिक्री गरेको छु भने त्यो राजा हुन्छ? त्यो रङ्ग पनि हुन सक्दैन, नेपालको नागरिक पनि हुन सक्दैन त्यस्तो खालको मान्छे। तर कस्तो इडियट प्रश्न गर्नुहुन्छ। यही ढङ्गले जाने हो भने, जुन ढङ्गले अहिले यो बालेनहरू गइरहेका छन्, यही ढङ्गले जाने हो भने फ्री टिबेट मुभमेन्टको जुन गतिविधि बढेका छन् मैले व्याख्या गर्नु पर्दैन। अब 15 दलामा यी जन्मिने होलान्, सेन्टर यी हुने होला। त्यसपछि सबैले भन्छन् कि मैले भनिरहनु परेन, डाँडा डाँडामा भएका हजारौँ गुम्बाहरूमा हतियार राखिएको छ भन्छन्। उनीहरूले अहिले भारतले चाहिँ एउटा अग्निपथ कार्यक्रम ल्याएको छ। त्यो अग्निपथ कार्यक्रम भनेको नेपाली गोर्खाहरू त्यहाँ भर्ना भएको भने 4 वर्षसम्म उनीहरूलाई कठिन कमान्डो तालिम दिने, सुने कठिन तालिम दिने, 4 वर्षपछि 100 जना गएका छन् भने 25 जनालाई जागिर दिने, 75 जनालाई 12-12 लाख भारू दिएर पठाउने।
जस्तो अहिले राजाको राजा हुनुपर्छ,
तिनीहरू कहाँ जान्छन् भोलि? भोलि तिनीहरू त्यही टिओबीहरूको आन्दोलनमा जान्छन्। र अमेरिकालाई दुश्मनी गर्नु, सँग दुश्मनी गर्नु डेन्जरस हुन्छ र उसलाई मित्र बनाउनु, उसलाई अँगालो हाल्नु, उसलाई मुहाई खानु, उसलाई भित्र घुसाउनु, घरमा आँगनबाट सिकुवामा, सिकुवाबाट मजेरीमा, मजेरीबाट भण्डारमा पुर्याउनु चाहिँ घातक हुन्छ, होइन? देउबाले भनेको।
तपाईँको र एजेन्डा मिल्यो
अनि यो चाहिँ मैले यो एकदम मार्क्सवादसँग यस अर्थमा छ कि म सुन्नुहोस् न, तपाईँ मार्क्सवादी हो, सुन्नुहोस् न, म मार्क्सवादको विद्यार्थी 50 वर्षदेखि हुँ, 50 वर्षदेखि पढ्दैछु मार्क्सवादलाई।
कसरी छ मार्क्सवादसँग? कार्ल मार्क्सको एउटा के मिल्छ मार्क्ससँग त?
कतिपय गलत कुरा गरेर पनि हन्डा ठगाएर सिकेँ।
धर्मलाई अफिम भनेको छ मार्क्सले।
अहिले यसो धर्म भनेको दुखी दाखीहरूको निम्ति केही नहुँदाखेरि अफिन खाएर सुत्नु जस्तो हो भनेको मात्रै हो मार्क्सले।
कहाँ छ तपाईँहरूको पार्टीमा, कहाँ छ त्यो?
त्यो म बोल्दैछु, म महासचिव म बोल्दैछु, मेरो पार्टीले जे भन्दैछ म त्यही गर्छु। मैले अघि नै भनिसकेँ कि 46 सालपछिका निर्वाचित भएर सत्तामा पुग्ने, सरकारमा पुग्ने दलका नेताहरूले न त डेमोक्रेसीलाई जनताको हितमा प्रयोग गर्न सके, अघि नै बताइसकेँ, न त उनीहरूले देशको राष्ट्रियतालाई जोगाउन सके। त्यसले गर्दा नै जनता यो 36 वर्षमा असन्तुष्ट भएका हुन् उनीहरूको कारणले। त्यसलाई हामीले देशमा करेक्सन गर्नको निम्ति प्रयोग गर्न खोज्दा हामीले सकेनौँ। धेरै भनौँ बाह्य शक्तिको र यिनै दलहरूको यस्तो प्रेसर रह्यो कि हामीले त्यो गर्न सकेनौँ र अन्ततोगत्वा टिओबीहरूको लस्करले भदौ र फागुनको गतिविधि गरिदियो, परिवर्तन गरिदियो। उनीभन्दा त अमेरिकै ठिक हो, सिन्धुलीगढीमा र डोल्पामा अमेरिकन बेस बसौँ भन्ने जुन कुराहरू गर्छन् यी घातक मान्छेहरू हुन्, यी घातक प्रवृत्ति हो, होइन? त्यही कारण एउटा कुरा के हो भने त यस्तो स्थितिमा अहिले देशमा मानिसहरूले चाहिरहेका छन् कि दलहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाएनन्, दलहरूले जनताको डेमोक्रेसीलाई पनि सदुपयोग गर्न सकेनन्, धनतन्त्र, लुटतन्त्र र सत्तातन्त्रमा त्यसलाई परिणत गरे र उनीहरूले त्यसलाई भनौँ न, उनीहरूले मिलिचुली भागबन्डा गरेर खाने, भागबन्डाको सत्ता चलाए, संसदीय व्यवस्था होइन, भागबन्डाको व्यवस्था चलाए। वैदिक हिन्दू, किराँत, बुद्धिस्ट, अब प्राकृत लोकायतलाई मान्नेहरू छन्, यी सबैको साझा पहिचान सनातनी हो। यो हिन्दूको मात्रै होइन, हिन्दू सनातनी, किराँत सनातनी, बौद्ध सनातनी, अब प्राकृत सनातनी, लोकायत सनातनी, यी सबैको हाम्रो पहिचान सनातनी हो। हाम्रो हिन्दू पहिचान मात्रै होइन, हामी सबै जनताका यी आस्थाहरूको सबल रूप सनातनी हो। एउटा देश हौँ जो दक्षिण एसियामा छौँ, हाम्रो वरिपरि छिमेकीहरू छन् र विश्वमा धेरै धेरै किसिमका व्यवस्था भएका शक्तिशाली र उन्नत मुलुकहरू पनि छन्। र मलाई के लाग्छ भने हामी छौँ र हाम्रो जुन किसिमको अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थिति, हाम्रो बसाइले विभिन्न मुलुकको राजनीतिमा नयाँ आशा जगाउँछ उनीहरूको स्वार्थ अनुसार। हाम्रो यो अवस्थितिले अमेरिकाका शासकहरूमा यो क्षेत्रमा कस्तो राजनीति खेल्ने भन्ने एउटा आइडिया दिन्छ। हाम्रो अवस्थितिले उनीहरूलाई एउटा भू राजनीति दियो। यस्तै हाम्रो पनि हाम्रो यो बसाइ जस्तो अवस्थिति छ, विभिन्न मुलुकहरूसँग भनौँ न, छिमेकी चीन छ, छिमेकी भारत छ, आकाश पारीको अमेरिका छ, धेरै पुरानो छिमेकी ब्रिटेन छ, युरोपियन कन्ट्रीहरू छन्, अब विभिन्न दक्षिण एसियामै अरू छिमेकी मित्र राष्ट्रहरू पनि छन्। यी विभिन्न मुलुकहरूका नेपालप्रतिका आशा अपेक्षा र नेपालबाट उनीहरूले चाहेका कुराहरू फरक फरक छन्। कुनै उनीहरूले चाहेका ती यस अघि नाम लिएका मुलुकहरूमध्ये उनीहरूले चाहेका, कुनैले चाहेका कतिपय कुराहरू हाम्रो पनि हित अनुकूल होलान्, कुनैले चाहेको कुराहरू हाम्रा हित प्रतिकूल होलान्, कुनैले चाहेका कुराहरू हाम्रो सुरक्षाका अनुकूल होलान्, कुनैले चाहेका प्रति उनीहरूका इच्छाहरू हाम्रो सुरक्षाको प्रतिकूलहरू होलान्, होइन? त्यही कारण छिमेकी भयो भनेदेखि सबै छिमेकीको एउटै दृष्टिकोण नेपालप्रति छैन। खास गरिकन अब उनीहरूले आफ्नो आफ्नो व्यवस्था, आफ्नो मुलुकको राजनीति, आफ्नो मुलुकको रणनीति, आफ्नो मुलुकको एम्बिसन मुताबिक उनीहरूले नेपालबाट चाहन्छन्। त्यही कारण यो कम्प्लिटली हामी नेपालीमाथि भर पर्ने हो कि हामीले त्यो विभिन्न खाले हाम्रा छिमेकीहरूका नीतिहरूलाई कसरी बुझ्ने, कुन नीतिलाई मन पराउने, कुन नीतिलाई मन नपराउने, कुन नीतिलाई सदुपयोग गर्ने, कुन नीतिलाई बाल नदिने, कुन नीतिलाई अस्वीकार गर्ने, यो हामीमाथि भर पर्नुपर्ने हो। अघि केही पूर्ववक्ता साथीहरूले भन्नुभयो कि हाम्रो मुलुकमा जे दुर्गति भयो यसको निम्ति पहिलो कारण हामी नेपालका शासकहरू, यहाँका पोलिटिकल पार्टी, चाहे ती कम्युनिस्ट पार्टी हुन् विभिन्न नाउँका, चाहे ती डेमोक्रेटिक पार्टी हुन् विभिन्न नाउँका, चाहे ती राष्ट्रवादी पार्टी हुन्, चाहे ती क्षेत्रीय पार्टीहरू हुन्, यिनीहरूकै नेताहरूको कारणले उनीहरूले कति ठिक ढङ्गले काम गरे, नेपालमा ठिक कुराहरू भए। नेपालले उनीहरूले छिमेकीका कुरालाई, इन्ट्रेस्टलाई, स्वार्थलाई, रणनीतिलाई ठिक ढङ्गले बुझेनन् र त्यसलाई ठिक ढङ्गले त्यसप्रति व्यवहार गर्न सकेनन्, नोक्सानी पनि भए। त्यस कारण ती विभिन्न छिमेकी मुलुकको कारणले हामीले विकास गर्न सकेनौँ भन्ने एउटा दोस्रो कारण हो। पहिलो कारण त के हो भने हामी नेपाली नेताहरूले हिजो राजा महाराजाहरू थिए, 7 सालपछि दलीय परिपाटी आयो, 17 सालपछि राजाको सक्रिय शासन 30 वर्ष रह्यो, त्यसपछि फेरि दलीय शासन आयो। मूलत अब पछिल्लो टाइममा 7 सालपछि राजाले सक्रियतापूर्वक नेतृत्व गरेको त्यही 30 वर्ष हो। त्यसपछि त राजाहरूको नेतृत्व त्यस्तो संवैधानिक मात्रै रह्यो, नाम मात्रको मात्रै रह्यो। मूलत पोलिटिकल पार्टीहरू नै हुन्। खास गरिकन अब 17 साल 46 सालपछि जब यो देशका विभिन्न वामपन्थी र डेमोक्रेटिक पार्टीहरूले संयुक्त आन्दोलन गरेर 17 सालमा तत्कालीन राजा महेन्द्रले लागू गरेको निर्दलीय पञ्चायती व्यवस्थालाई हटाएर संवैधानिक राजासहितको बहुदलीय प्रजातन्त्र ल्याए। त्यसपछि देशका सबै सञ्चालक भनेको राजा होइनन्, तिनका सञ्चालक भनेका यहाँका पार्टी हुन्। त्यसबेला भएको एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले, त्यसबेलाको नेपाली काङ्ग्रेस, त्यसबेलाका सद्भावना पार्टीहरू, मधेस बेस पार्टीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू, र पछि हुँदै जाँदा 52 सालपछि माओवादी पनि थपियो, होइन? यी पार्टीहरूले नै 46 सालपछि जे जे गरे, अझ ठिक गर्दै धेरै ठिक गरेको भए देशको हालत यस्तो हुने थिएन। धेरै उनीहरूबाट बेठिक भएको हुनाले देशमा 82 सालका परिघटनाहरू भए, जसले ती 46 सालपछिदेखि निरन्तर 52 सालदेखि निरन्तर सत्तामा रहने दलहरूलाई दण्डित गरे, जनताको आक्रोशको शिकार भए र उनीहरूमाथि दुर्व्यवहार भयो र उनीहरूले लखेटिनु पर्यो। यस्तो हुने ब्याकग्राउन्ड, यसको आधारभूमि चाहिँ ती दलहरूकै नीतिहरूको कारणले पैदा भयो। यद्यपि त्यसका दलहरूका गतिविधिहरूप्रति असन्तुष्ट भएका मानिसहरूलाई उनीहरूका ती असन्तुष्टिहरूलाई सम्बोधन गर्नको निम्ति देशमा जुन ढङ्गको एउटा सकारात्मक परिवर्तन, राजनीतिको बाटो बदल्ने परिवर्तन गर्नु पर्थ्यो नेपालीहरूले, त्यो इच्छा राख्ने नेपालीहरू दलहरूमध्ये एउटा नेकपा माले पनि हो, त्यसको महासचिवको रूपमा म पनि हो। तर हामीले सकेनौँ। यति धेरै ती ठुला दलहरूको प्रभाव र हाम्रो त्यो प्रयत्न विरोधी उनीहरूका क्रियाकलापहरू यति धेरै बाक्लै, यति धेरै अप्रेसिभ, दमनात्मक भए र तिनीहरूका बाह्य मित्रहरू जति हामीहरूप्रति दमनात्मक भए, हामीले त्यो असन्तुष्टिलाई सही कामको निम्ति प्रयोग गर्ने प्रयत्न गरे पनि हामीले सफलता हासिल गर्न सकेनौँ। र उनीहरूले अन्ततोगत्वा पुराना दलहरूबाट उनीहरूले चाहे जस्तो काम जब 2079 सालको असारमा भयो, जो अघि साथीहरूले पनि भनिसकेका छन् कि त्यसबाट एसपिपी भनौँ न परियोजनालाई, प्रोजेक्टलाई नेपालले अस्वीकार गर्यो। त्यसबेला नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो। त्यसपछि नेपाललाई आफ्नो प्लेग्राउन्ड, आफ्नो युद्धभूमि, खेल मैदान बनाउन चाहने शक्तिहरूले त्यसरी हिजो आफूलाई आँगनबाट सिकुवामा, सिकुवाबाट मजेरीमा बोलाउने शक्तिहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूले नै भित्र बोलाए र पछि उनीहरू नै उनीहरू त्योभन्दा माथि भण्डारमा जाने कुराको बाधक भए, एसपिपी लागू गर्ने कुराको बाधक भएर उनीहरूलाई विस्थापित गर्नको निम्ति उनीहरूले लामो जुन गृह कार्य गरेका थिए 2011 सनदेखि अब US youth league, youth council बनाएर, अनि त्यसपछि अब यो भदौमा जुन किसिमका परिघटनाहरू भए त्यसको निम्ति होमवर्क गरेर अन्ततोगत्वा त्यो ठाउँमा उनीहरूले पुर्याए। त्यस कारण म के भन्छु भने हो, विभिन्न मुलुकहरू हाम्रा छिमेकीहरूका नीतिहरू हामीप्रति फरक फरक हुन्छन्। ती नीतिहरूलाई ठिक ढङ्गले बुझेर बेठिकलाई अस्वीकार गर्ने, ठिकलाई प्रयोग गर्दै अगाडि जाने काम हाम्रो थियो। हामी दलहरू, मैले अघि नाम लिएका ती मुख्य दलहरू एमाले, माओवादी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, त्यसपछि अरू क्षेत्रीय पार्टीहरूले पनि ठिक ढङ्गले गर्न सकेनन्। त्यसकारण अहिले हामी यो दुर्दशामा आएका छौँ। मैले यो कुरा भन्न चाहेँ। अब त्यसपछि अहिले हेर्नु, अब हाम्रो मैले अरू धेरै कुरा अरू धेरै साथीहरूले भन्नुभयो। अब मलाई बढी बढी पहिलो वक्ता हाम्रो राजेन्द्र शर्माजीले धेरै कुरो बताउनु भयो। अब ती कुराहरूलाई देखि अहिले अन्तिम वक्ता हाम्रो बुद्ध छिरिङजीले पनि बताउनु भयो। ती सबै कुरालाई हेर्दा मलाई के लाग्छ भने ती मैले यसरी नै भनौँ कि हामी जुन भूगोलमा छौँ, उत्तरमा चीन, दक्षिणमा भारत, विश्वमा भनौँ न हाम्रो 1947देखि नेपालसँग दौत्य सम्बन्ध राख्ने संयुक्त राज्य अमेरिका पनि हाम्रो आकाशीय छिमेकी हो। त उनीहरूसँग हामीले कस्तो सम्बन्ध राख्ने भन्ने कुरा हाम्रो कुरा हो। हामीले ठिक ढङ्गले जानुपर्छ। हामी एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हौँ। हामीलाई उनीहरूसँग सार्वभौम समानताको आधारमा, सार्वभौम स्वायत्तताको आधारमा आफ्नो स्वतन्त्रता सार्वभौमसत्तालाई जोगाउने गरी उनीहरूसँग राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा मित्रवत सम्बन्ध र मित्रवत आदान प्रदानका काम गर्नुपर्ने हो, हैन? यो एउटा महत्त्वपूर्ण कुरा हो। अब तर के भने यस्तो हुन सकेन। खास गरिकन मैले 46 सालपछिको कुरा गर्ने हो भने 46 सालपछि जब दलहरूका निर्वाचित नेताहरू देशका शासक बने, उनीहरूले 46 सालको परिवर्तनलाई, त्यसपछि 63 सालको परिवर्तनलाई, अहिले भन्ने हो भने अहिले पनि 82 सालको जुन परिवर्तन भयो, यिनीहरूका पनि दुवै पक्षहरू होलान्, कुनमा के बेसी के कम, यिनीहरूलाई सही ढङ्गले बुझेर गलत कुरा, त्यसको एउटा पक्ष डेमोक्रेसी थियो, अर्को पक्ष ती शक्तिहरू जसले हामीलाई त्यो डेमोक्रेसी ल्याउन मद्दत गरे 46 सालमा, 63 सालमा, अहिले पनि जो आन्दोलनको पछाडि रहेका टिओबी शक्तिहरू छन्, त यिनीहरूले जुन किसिमले उनीहरूको आन्दोलनबाट केही राम्रो कुरा, डेमोक्रेटिक कुरा आयो, केही जनताका अधिकारहरू आए, त्यसलाई हामीले सही ढङ्गले प्रयोग गर्न सकेनौँ। पहिलो कुरामा यति नै भने। केही समयपछि त्यसमा विकृति विसङ्गतिहरू देखिए। डेमोक्रेसी धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्र, व्यक्तितन्त्र, स्वार्थतन्त्रमा परिणत भयो र त्यो सँगै आएको अर्को पक्ष भनेको हामीलाई सहयोग गर्ने, 46 सालमा सहयोग गर्ने दक्षिणको भारतले र पश्चिमको युरोपले हामीलाई साथ गरिदिएको थियो। उनीहरूले त्यो परिवर्तनपछि आफ्नो स्वार्थ अनुरूप नेपालबाट लिन खोजे, त्यसलाई हामीले रोक्न सकेनौँ, चिन्न सकेनौँ। अब 63 सालको परिवर्तन 2052 सालदेखि नेकपा माओवादीले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने भनेर जुन आन्दोलन चलायो, कथित जनयुद्ध भनेर, त्यो वास्तवमा त न जनयुद्ध थियो र त्यसले न क्रान्तिको काम गर्यो। वास्तवमा उनीहरूले जुन उद्देश्य राखेर आन्दोलन गरे त्यो उद्देश्य उनीहरूले प्राप्त नगरिकन त्यो उनीहरूले जनगणतन्त्र ल्याउने बाटो पनि छोडे। किन छोडे? सारा देशभरि प्रश्न छ, मेरो पनि प्रश्न छ। यदि त्यो ठिक थियो भने किन त्यो लागू गरेनौ, अथवा त्यसबेला लागू गर्न सकेनौ भने निरन्तर त्यसलाई लागू गर्ने काम किन गरेनौ र फेरि तिमी किन एउटा पुँजीवादी गणतन्त्रमा आयो? यसको जवाफ उनीहरूले दिएका छैनन्, होइन? त्यही कारण यस्तो ढङ्गले भएकोले दलहरूले जुन ढङ्गले 46 सालपछि डेमोक्रेसीको त्यो बेहाल गरे र राष्ट्रियतालाई एकपछि अर्को गर्दै कमजोर गर्दै कमजोर गर्दै देशलाई बाह्य शक्तिको निम्ति खेल मैदान बनाइदिए। मैले धेरै कुरा नभनौँ, मैले एक दुईवटा कुरा मात्रै भन्छु, व्याख्या गर्नै पर्दैन, तपाईँहरूलाई थाहा छ, श्रोताहरूलाई पनि थाहा छ कि 46 सालमा हाम्रो आन्दोलनलाई समर्थन, नैतिक समर्थन गरे बापत हामीले भारतको दबावमा 31 सालमा राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउन राखेको प्रस्तावलाई हामीले खारेज गऱ्यौँ। हामी पोलिटिकल पार्टीहरूले, एमाले खारेज गर्यो, काङ्ग्रेसले खारेज गर्यो, अरू राप्रपाले खारेज गर्यो, होइन, एउटा त्यो गर्यो। त्यसपछि हामीले खुकुलो नागरिकता र खुकुलो होइन आइएनजिओप्रति खुकुलो नीतिहरू ल्याउँ र उनीहरूद्वारा जथाभावी काम गर्न हामीले छुट दियौँ, दोस्रो कुरा। अब तेस्रो कुरो 53 सालमा पुग्दा 53 सालको असोजमा त्यसबेला काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउबा, विदेश मन्त्री राप्रपाको प्रकाश चन्द्र लोहनी, जलस्रोत मन्त्री पशुपति शमशेर राणा थिए। उहाँहरूले गरेको एकीकृत महाकाली सन्धि जो पानी र बिजुली बाँड्नेमा असमान थियो, पुराना जस्तो पहिले भएका टनकपुर ब्यारेज अथवा शारदा ब्यारेजमा भएका प्रयोग गरिएको नेपाली भूमिको मुआवजाको कुरा पनि बाँकी थियो र साथसाथै त्यो राष्ट्रियतामा त्यसले लिपुलेखदेखि लिएर कालापानी हुँदै लिम्पिया धुरासम्मको जमिन त्यो भारतलाई कब्जा गर्ने, अतिक्रमण गर्न सक्ने कुतर्कलाई समर्थन गरेर त्यो सन्धि पास गरियो। र त्यसको 23 वर्षपछि 2076 सालको कार्तिक 16 गते भारत सरकारले आफ्नो राजनीतिक नक्सा प्रकाशन गरेर अघि मैले भनेको क्षेत्र लिपुलेक, कालापानी, लिम्पियाधुराका करिब करिब 400 वर्ग किलोमिटर जमिन अतिक्रमण गरेको छ, होइन, त्यो काम गर्यो। त्यसपछि 78 सालमा अब एमसिसीलाई संसदबाट तिनटै पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी मिलेर त्यसलाई पारित गरेर एमसिसीको सम्झौतालाई संसदबाट अनुमोदन गरेपछि त्यसले हामीलाई नवोपनिवेश बनायो। अब मैले यति नै भनौँ कि त्यसले त्यो सम्झौता नै संसदले पारित गरेपछि कानुन भयो। त्यसमा के लेखेको छ भने यदि भोलि व्यवहारको दौरानमा नेपालका संविधान कानुनसँग यो सम्झौता बाझो भने यो सम्झौताको कुरो जुन अमेरिकी कानुन अनुसार आएको कुरो छ त्यो चाहिँ लागू हुन्छ, नेपालको संविधान कानुन लागू हुँदैन भन्ने पास गरेर हामीलाई नवोपनिवेश बनाउने काम गरे आदि इत्यादि काम गरेको हुनाले देशमा दलहरूप्रति अविश्वास बढ्यो। यिनीहरूले देश जोगाएनन्, देश बिक्री गरे। अनि उनीहरू दलहरूमा भनौँ न स्वार्थ, सत्ता लोभ, अब भनौँ न जसरी पनि सरकारमा पुगेर देश दोहन गर्ने आदि इत्यादि प्रवृत्ति बढेको हुनाले र जनताले तीप्रति असन्तुष्टि जनाउँदा त्यसलाई दमन गरेको हुनाले जनता असन्तुष्ट हुँदै थिए, जसलाई अघि मैले भनेको शक्ति माने बाह्य शक्तिले त्यो असन्तुष्टिलाई प्रयोग गरेर 72 सालको माघ भदौदेखि फागुनसम्मका परिघटनाहरूबाट देशलाई यो ठाउँमा पुर्याएको छ। त्यसकारण यो ठाउँमा पुग्ने मुख्य दोषी भनेको त वास्तवमा हामी नै हौँ। अब हामी हाम्रो हाम्रो भनौँ न हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता प्रेम, हाम्रो सार्वभौमिकता प्रेममा भएको कमजोरीहरूको कारणबाट ती गल्तीहरू भए र ती गल्तीहरूलाई हामीले राम्रो काममा प्रयोग गर्न सकेनौँ। बाह्य शक्तिहरूले ती दलहरूले पैदा गरिदिएको असन्तुष्टि र आक्रोशलाई दलहरूकै विरोधमा बाह्य शक्तिले प्रयोग गरे। त्यो त बाह्य शक्तिको प्रतिनिधि भनेर मैले यति नै भनौँ, टिओबी होइन, टिबेटन ओरिजिनल ब्लड, नेपालीमा भन्यो भने खाटी तिब्बती वंशज। अब तिनीहरूलाई खोज्ने हो भने धेरै टाढै जानु पर्दैन, तिनीहरूको स्रोत खोज्दै जाने हो भने जाँदै जाँदै हामीहरू धर्मशालामा को म्याकडोलगञ्जमा पुग्छौँ, जहाँ भनौँ तथाकथित फ्री टिबेटको निर्वासित सरकार छ। अझ अझै खोज्दै जाने हो भने हामी नयाँ दिल्लीमा पुग्छौँ, जसले उनीहरूलाई त्यहाँ राजधानी बनाउने ठाउँ दिएको छ। अझ खोज्दै जाने हो भने हामी वासिङटनमा पुग्छौँ, जसले त्यो निर्वासित तथाकथित तिब्बती सरकारको बजेट दिन्छ, हतियार दिन्छ, सबै थोक दिन्छ र विश्वव्यापी रूपमा अहिले उनीहरूलाई बोकिरहेको छ। हो, यस्तो किसिमको भनौँ न यो शक्ति प्रयोग भएर अहिले जुन परिवर्तन भयो, जसले चाहिँ भदौ 23 गते शान्तिपूर्ण विरोधको नाउँमा जुन किसिमको प्रदर्शन भयो त्यसलाई मेनिपुलेट गरेर जुन ढङ्गले त्यहाँ चाहिँ अब सरकारले गैर जिम्मेदारीपूर्वक त्यसलाई सही ढङ्गले म्यानेज गर्न सकेन र अघिल्लो दिन नै 19 जना नवयुवाहरू मारिए। भोलिपल्ट त्यसको नाम लिँदै लगभग 50-60 जना थप मारिएर अब 1 खरब जतिको देशभरिका अब सिंहदरबार, न्यायालय, सर्वोच्च न्यायालय, राष्ट्रपति भवन लगायतका व्यक्तिका घर, पुलिस र स्थानीय नगरपालिकाहरूका भवनहरू लगायत अरू विभिन्न महत्त्वपूर्ण भवनहरू नष्ट गरेर लगभग 1 खरब जतिको नोक्सानी गरेर यो परिवर्तन भयो। त्यही कारण मैले के भनौँ भने अघि यसरी गलत ढङ्गबाट भएको यो गतिविधिबाट जुन शक्तिहरू आए ती बिल्कुल नयाँ शक्तिहरू रहे र ती नयाँ शक्तिहरू पछि फागुनको चुनावबाट यसरी आए, यस्तो हावाको झोक्का आयो कि त्यसले सबै पुराना दललाई उडाइदियो, उनीहरूलाई लगभग 2/3 बहुमतको भोट दिलाएर उनीहरू सरकारमा पुगेका छन्। र मैले के भनौँ भने सरकारमा पुगेर पनि मैले भनौँ त्यो उनीहरू जुन ढङ्गले यत्रो जनता र राष्ट्रलाई यति ठुलो नोक्सान गरेर, यति ठुलो निर्दयतापूर्ण काम गरेर जुन शक्तिहरू आए तिनीहरूबाट स्थापित मानिसहरू चाहिँ न त देशलाई राम्ररी बुझेका छन्, न त व्यवस्थालाई राम्ररी बुझेका छन्, न त प्रजातन्त्रलाई बुझेका छन्, न त संसदलाई बुझेका छन्, न त आफ्नो दायित्व चिनेका छन्। मैले छोटो भन्नको लागि एउटा हाम्रो अहिलेका गृहमन्त्री हातमा टिओबीको ट्याटु खोपाउने जुन के हाम्रो के सुदन गुरुङ छन्, अब तिनले एउटा तिनको मैले एउटा सानो क्लिप्स हेरेको थिएँ। म त गृहमन्त्री हुँ भन्ने नि मलाई यति विश्वास भएन, मलाई थाहा छैन। कहिले कहिले म मेरा यी सुरक्षाकर्मी भाइहरूलाई सोध्छु, म गृहमन्त्री नै हुँ भन्दा अँ हजुर त गृहमन्त्री हो भन्छन्। त्यस्ता मान्छेहरू गृहमन्त्री छन्। गृहमन्त्रीको काम कर्तव्य के हो त्यो उनीहरूले गर्दैनन्। अब प्रधानमन्त्री यस्ता छन्, उनी प्रधानमन्त्री भनेको पार्लियामेन्टको लिडर हो। पार्लियामेन्टमा उनले उपस्थित हुनुपर्छ, उनले समयअनुसार कार्यसूची उनले दिनुपर्छ, त्यो अनुसार उनले सांसदहरूको कुरा सुन्नुपर्छ, प्रश्नको जवाफ दिनुपर्छ। उनी कहिले पनि संसदमा जाँदैनन्। गयो भने यसरी जान्छन् कि एउटा राष्ट्रद्रोही अभिव्यक्ति दिएर निस्किन्छन्। अहिलेसम्म त मलाई लाग्थ्यो कि नेपालले, भारतले मात्रै नेपालको भूमि मिचेको छ। प्रधानमन्त्री भएपछि मैले यति धेरै कुरा बुझेँ कि नेपालले पनि भारतको जमिन मिचेको रहेछ। ल हेर्नुहोस् उनको दिव्य दर्शन। त्यो कुन बेला भने जब उनको पार्टीका अध्यक्ष रवि लामिछाने भारतीय सत्ताधारीहरूको निमन्त्रणामा वार्ता गर्ने दिल्ली पुगिसकेका छन्। त मानव यस्तो के लाग्छ भने तपाईँ रवि लामिछानेलाई बढी काखी नच्याप्नुहोस्, तपाईँको निम्ति सेवा गर्न म बालेन हाजिर छु। मैले त भन्थेँ नि, भारतले मात्रै अतिक्रमण गरेको होइन, नेपालले पनि अतिक्रमण गरेको भन्थेँ नि त मैले। यो सन्देश हो उनको। त्यसपछि उनी पार्लियामेन्टमा गएर बोल्दैनन् र उनी अब भनौँ न सामाजिक सञ्जालबाट सरकार चलाउँछन्, ट्विटरबाट सरकार चलाउँछन्। अहिले भर्खरै उनी जुन ढङ्गले गएका छन् मुस्ताङमा, त्यो ठुलो भनौँ अपारदर्शी छ। त्योभन्दा अगाडि कुरा गर्ने हो भने उनीहरूले केही नयाँ परिवर्तन गर्न खोजे पनि, जस्तो भनौँ सुकुम्बासी समस्याको समाधान जुन ढङ्गले गरे त्यो समाधान गर्न खोज्नु राम्रो हो, तर तरिका गलत हो।
जुन ढङ्गले डोजर चलाए, अहिले तिनीहरूको रुवाबासी छ, उनीहरूलाई काहीँ काहीँ जग्गा दिन्छु भने पनि फेरि फर्केर अहिले मैले आज एउटा युट्युबमा हेर्दै थिएँ, सुकुम्बासीहरू पहिलेको ठाउँमा फर्कन थाले भनेर। अनि यस्तो किसिमको स्थिति छ। अब अरू जतिपय उनीहरू भ्रष्टाचार विरोधी कारवाही गर्ने भन्छन्, यसरी उनले काम गर्छन् कि उनले दोष लगाएका मानिसहरूलाई सर्वोच्च अदालतले छलफलपछि उनलाई बिना धरोटी रिहा गर्छ। अनि यस्ता किसिमका पनि कच्चा अपरिपक्व कामहरू उनीहरू गर्छन्। अब देशमा यति धेरै समस्याहरू छन्। अब यही एउटा बालिकाको त्यस्तो दर्दनाक बलात्कार र हत्या भयो र अरू देशमा अब यो महँगी बढिरहेको छ, तराईमा जुन ढङ्गले एउटा नाटक जस्तो भयो भने द्वन्द्व, धार्मिक द्वन्द्वको एउटा नाटक जस्तो रचियो, त्यसको बारेमै भन्ने हो के भने जब त्यहाँ सुनसरीमा कप्तानगञ्ज देवगञ्जमा जुन किसिमको हल्ला भयो त्यसको तत्कालै त्यहाँ गृहमन्त्रीले भोलिपल्टै पुग्नुपर्ने हो, 3-4 दिनपछि उनीहरू किन जान्छ? उनीहरू त्यस बेलासम्म जस्तो भनौँ त्यहाँ मैले पनि त्यहाँ बुझ्दा स्थानीय मान्छेहरू भन्छन् त्यहाँ वास्तविक रूपमा हिन्दू र मुसलमानको बिचमा त्यस्तो झगडा भएकै थिएन कि त्यहाँ पुलिस खबर गरेर आए, त्यसपछि पुलिसहरूले आत्तिएर गोली चलाए, त्यसपछि अरू धेरै हङ्गामा भएर त्यो त्यसपछि पश्चिमतिर चाहिँ हिन्दू यो धार्मिक द्वन्द्वको रूपमा पहिलो फैल्यो, मोरङतिर त्यसलाई अलिक ठिक ढङ्गले हेरिएको हुनाले मोरङमा त्यस्तो हुन सकेन भन्ने किसिमको कुरा गर्छन्। भनेपछि यस देशका समस्याहरू समाधान गर्नमा उनको मतलब छैन, तर उनी किन रहस्यात्मक ढङ्गले अपारदर्शी ढङ्गले अत्यन्त संवेदनशील ठाउँमा जान्छन्। अब त्यो ठाउँमा जुन गए, अघि पूर्ववक्ता साथीहरूले भनिसके, मैले भनिरहनु परेन होइन, त्यो मुस्ताङको राजधानी लोमान्थाङमा उनीहरू गएर त्यो क्षेत्र अत्यन्त चिनको सिमाना त्यहाँदेखि उता पठार छ, 30 किलोमिटर पर चिनसँगको बोर्डर छ र त्यहाँ चाहिँ भनिन्छ कि त्यो क्षेत्रमा युरेनियम छ, त्यो युरेनियमलाई चाहिँ भनौँ न त्यो प्याक्सिलिका भन्ने अमेरिकन कम्पनी, त्यो एमसिसी जस्तै एउटा कम्पनी हो, त्यो कम्पनी जसमा अमेरिका र अस्ट्रेलिया छन्, यिनीहरूलाई त्यो युरेनियम उत्खनन र प्रशोधन गर्न दिने भन्ने कुरा छ होइन। अर्को त्यहाँ उनी एउटा गुम्बामा गए जसलाई पछि अमेरिकी पैसामा त्यसलाई जीर्णोद्धार गरियो। अब त्यसलाई पहिलो चरणमा खम्पाहरूले तिब्बतमा हिट एन्ड रन गर्ने, त्यहाँ गडबडी गर्ने गतिविधिमा प्रयोग गर्ने त्यो ठाउँ हो। त्यस्तो ठाउँमा उनी किन गए होइन, त्यस कारण त्यो किन गए त्यसको जवाब चाहियो। र उनले जुन ढङ्गले गए, उनी एउटा भनौँ न एउटा भनौँ कुनै जिम्मेदारी नभएको, अब एमालेमा एउटा शब्द प्रचलित हुन्छ नि, आवारा भन्छन् अहिले, अब मैले त्यसलाई नै सापट लिन्छु। कुनै जिम्मेदारी नभएको एउटा आवारा चाहिँ एउटा सिनिक ठाउँमा घुम्न गए जस्तो गरी जान्छन्। प्रधानमन्त्रीको कर्तव्य यो हो। त्यसको पछाडि धेरै गम्भीर रहस्यहरू छन् र मैले यति नै भनौँ, त्यो ठाउँमा गएर पक्का पनि जुन जहाँ विदेशीहरूका राजदूतावासका प्रतिनिधिहरू, विदेशीका विशेषज्ञहरू त्यहाँ गएर जुन ढङ्गले गतिविधि गरिरहेका छन्, अहिले भनिन्छ कि त्यहाँ प्याक्स सिलिकाको माध्यमबाट अमेरिका र अरू मुलुकलाई त्यहाँ युरेनियम प्रशोधन र उत्खनन गर्न दिइन्छ, त्यो दिइँदैछ भन्ने कुरा छ। र यो चिनको त्यति प्रोक्सिमिटीमा त्यो काम गरिन्छ भने र त्यो काम गर्नको लागि सामान्य मजदुरबाट हुँदैन, त्यो ट्रेन मजदुर र ती सुरक्षा मजदुरहरू त्यसो गर्नको लागि आउने भने ती मुलुकका आर्मीका मान्छेहरू आउँछन् होइन। अब त्यो त्यति नजिकमा अमेरिकन र पश्चिमाहरूको आर्मी आएर त्यहाँ अड्डा जमाएर त्यहाँ युरेनियम जस्तो अति संवेदनशील रेडियोधर्मी तत्त्व उत्खनन गर्छन् भने यो त सिधै के भने युक्रेनले रसियाको बोर्डरमा नाटोको फौज राख्न खोजे जस्तो हो। अब त्यस्तो स्थितिमा पुगेपछि त्यसको प्रतिवाद त चिनले पनि गर्छ, किन निरन्तर उनीहरूले विरोध गरिरहेकै छन्, प्रतिवाद त अवश्य नै गर्नेछ। उनीहरूले जथाभावी चुप्लाएर भनौँ न जथाभावी त उनीहरूले एक्सन गर्ने होइनन्, उनीहरूले पनि हेरिरहेका छन् र यो रोकिनुपर्छ। र अहिले हामीहरूले अघि नै बताइसक्यो, अब अहिले नेपालमा बिजुली बिक्री गरेर युरेनियम बिक्री गरेर विकास गर्ने भन्दा हिजो हामीले गरेका गल्तीहरूलाई सच्याएर देशलाई विकास गर्ने बाटो होइन, हाम्रो उद्योग, कृषि, पर्यटन, शिक्षा, संस्कृति, स्वास्थ्य क्षेत्रमा सुधार, पर्यटनमा सुधार, हाम्रो पूर्वाधारमा सुधार गर्दै हामीले नेपालका सबै काम गर्न सक्ने मान्छेहरूले विदेश जानु नपरिकन यी काम गर्ने वातावरण, नीति, कार्यक्रम गर्नु पहिलो कुरा हो। त्यसपछि मात्रै हामीले ती ठुल्ठुला कुराहरूमा हात हाल्ने हो। अहिले हामीले त्यो ठाउँमा आएर अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो मुलुकलाई त्यहाँ त्यो युरेनियम उत्खनन र प्रशोधनको जिम्मा दिन्छौँ भने त्यो हाम्रो निम्ति घातक हुनेछ। र मलाई केही सुने एकजना साथीले अघि भन्नु, मलाई ठिक छ, हाम्रो बिचमा समस्या छन् होइन, हाम्रो सम्बन्ध छ चिनसँग पनि, उनीहरूको केही इन्ट्रेस्ट छ, उनीहरूको वैध इन्ट्रेस्ट छ कि नेपाल स्वतन्त्र रहोस् र नेपालले आफ्नो भूमि चाहिँ चिनको तिब्बतको विरुद्धमा गतिविधि गर्न तथाकथित स्वतन्त्र तिब्बतको निम्ति प्रयोग नगरिदियोस् भनेको उनीहरूको वैधानिक आग्रह छ र नेपालले त्यसलाई स्वीकार गरेको छ। हामी एक चीन नीतिलाई स्वीकार गर्छौँ भनेको छ। माने तिब्बत चिनकै हो, ताइवान चिनकै हो भन्छौँ भने नेपालले स्वीकार गरेको छ। त्यो स्वीकार गरेको कुरालाई लागू गर्नुहोस् भन्ने चिनको इन्ट्रेस्ट छ। त्यति नै उसले नेपालबाट धेरै युरेनियम लैजाउँला, बिजुली लैजाउँला, पैसा कमाउला भन्ने उनले सोचेको होइन। उनीहरूले नेपाल स्वतन्त्र भएर विदेशीहरूको हितमा काम नगरिदियोस् भनेको। त चिनको उत्थानलाई विरोध गर्नेहरू, चिनलाई तोडफोड गर्ने, माने विखण्डित गर्ने र त्यहाँको विकासलाई रोक्ने उद्देश्यका मान्छेहरूलाई नेपालले सहयोग गर्नु हाम्रै सम्झौता विपरीत कुरा, आफ्नै खुट्टामा बन्चराले हान्ने कुरा हो। यस्तो काम चाहिँ यो सरकारबाट भइरहेको म देखिन्छ। र मलाई के लाग्छ भने त्यो समस्या छ हाम्रो। अब भनौँ न, लिपु लेक, कालापानी, लिम्पियाधुरा 400 वर्ग किलोमिटर एउटा दक्षिणको छिमेकीले अतिक्रमण गरेको छ, त्यो फिर्ता पाउने हाम्रो समस्या छ। त्यसकारण अमेरिकासँग पनि इस्युहरू छन् हाम्रा, भारतसँग पनि इस्युहरू छन्, चिनका केही वैधानिक अधिकारहरू छन्, वैधानिक सम्झौताहरू छन् जो हामीले पालन गर्नु छ। यस्तो स्थितिमा हामीहरूले यो बिचमा अर्को शक्तिलाई यसमा यहाँ मिसाउँ। अब यहाँ चाहिँ एउटा यस्तो न्यारेटिभ भाष्य प्रचार गर्न खोजिँदैछ कि चिनले पनि नेपालको हित गरेन, भारतले त दुख दिँदै आएको, भारतले पनि हित गर्दैन। त्यसकारण विशेष गरिकन भारतलाई ठिक लगाउनको लागि अमेरिकन फौज ल्याउनुपर्छ। र अघि एकजनाले भन्दै हुनुहुन्थ्यो कि सिन्धुलीगढी र अर्को सायद डोल्पा हो कि कहाँ कहाँ राख्नुपर्छ भनेर माग्दैछन् र त्यस्तो सल्लाह दिँदैछन् प्रधानमन्त्री बालनलाई भनेर उनले नै भने। र यहाँ एउटा के लाइन आयो भने हाम्रो नेपाल, चीन, भारतको बिचको समस्या हामीले नै मिलेर तिनटै पक्षले जित्ने गरी, तिनटै पक्षलाई फाइदा हुने गरी हामीले नै मिलाउने कि यहाँ सात समुद्र पारीको युद्धखोर शक्तिलाई उसले भनौँ न दोस्रो विश्वयुद्धदेखि निरन्तर हजारौँ युद्ध लडिसकेको छ उसले, र अहिले पनि त्यो युद्धमै ग्रसित छ युरेसियामा र मध्यपश्चिममा होइन। त्यस्तो शक्तिलाई यहाँ आफ्नो स्वतन्त्रता, यी छिमेकीहरूको सँग हाम्रो विवाद भयो, खास गरी दक्षिणको छिमेकीले हामीलाई टेरेन, मानेन, विकास हुन दिएन। त्यस कारण त्यसलाई ठिक गर्नको लागि यहाँ अमेरिकन ल्याउँ भन्ने कुरो अत्यन्त घातक कुरा हो। म तपाईँलाई भनौँ, अमेरिकालाई हेनरी किसिन्जर जस्तो त्यहाँको ठुलो डिप्लोमेट, विदेश मन्त्री पनि भइसक्नु भएको मान्छे, उहाँले जस्तो अमेरिकालाई कसले चिन्छ? अमेरिका बारेमा कि अमेरिकासँग दुश्मनी लिनु खतरनाक हुन्छ र अमेरिकालाई मित्र बनाउनु घातक हुन्छ, र अमेरिकालाई दुश्मनी गर्नु, सँग दुश्मनी गर्नु डेन्जरस हुन्छ र उसलाई मित्र बनाउनु, उसलाई अँगालो हाल्नु, उसलाई मुहाई खानु, उसलाई भित्र घुसाउनु, घरमा आँगनबाट सिकुवामा, सिकुवाबाट मजेरीमा, मजेरीबाट भण्डारमा पुर्याउनु चाहिँ घातक हुन्छ। त्यो यति कुरा भन्दा अब पूर्ववक्ता एक नम्बरमा बोल्ने पूर्ववक्ताले बुझुन्, तपाईँ किसिन्जरभन्दा बढी अमेरिकालाई चिन्नुहुन्न। किसिन्जरको अमेरिका हो, उनले भनिसकेका छन् कि अमेरिकासँग दुश्मनी नगरेर खतरनाक हुन्छ, मित्रता पनि नगरेर घातक हुन्छ।
प्रधानमन्त्रीज्यू, हजुरलाई मैले के भन्न खोजेँ भने जस्तो जुन अहिले जुन सीमासँग विदेशीहरूसँग भनौँ न छिमेकी देशहरूसँग जुन प्रब्लमेटिक सिचुएसन छ नि, यो त आजको होइन, बालेन प्रधानमन्त्रीजीले त ल्याउनु भएको होइन। यस्तै खालका डिबेटेबल र कन्ट्रोभर्सियल कुराहरू यहाँभन्दा पुराना चाहिँ हजुरको कलिग्सहरूले पनि गरेका थिए। हजुरले नै यहाँ योभन्दा अगाडि भयानक ठुलो फेहरिस्त बेचेकै हो भनेर प्रमाणितै गरिदिनु भएको छ। भन्नुको तात्पर्य के भने यी आलाकाँचा भए, यी ठेटना भए, यिनले जानेनन्, यी विदेशीका दलाल भए, अहिले त्यहाँ गएको के हो के हो भनेर स्पेकुलेसन गर्ने कि यो हिजोदेखि भइरहेको जुन कन्ट्रोभर्सियल कुराहरू छ, हामीले राज्य सत्ताले गर्नुपर्ने कुरा अद्यापि कायम छ। म त भन्छु पहिल्यैदेखिको यो कायम नहुनको लागि यसलाई ब्रेक गरेर आफ्नो चाहिँ स्वार्थमा जानको लागि चाहिँ गर्नु के पर्यो त? वे आउट चाहिँ त्यो।
बस यो एकदम तपाईँको सही प्रश्न हो, होइन, यो गर्नु नै पर्छ होइन। मैले अघि नै भनिसकेँ कि 46 सालपछि का निर्वाचित भएर सत्तामा पुग्ने, सरकारमा पुग्ने दलका नेताहरूले न त डेमोक्रेसीलाई जनताको हितमा प्रयोग गर्न सके, अघि नै बताइसके, न त उनीहरूले देशको राष्ट्रियतालाई जोगाउन सके। त्यसले गर्दा नै जनता यो 36 वर्षमा असन्तुष्ट भएका हुन् उनीहरूको कारणले। त्यसलाई हामीले देशमा करेक्सन गर्नको निम्ति प्रयोग गर्न खोज्दा हामीले सकेनौँ। धेरै भनौँ बाह्य शक्तिको र यिनै दलहरूको यस्तो प्रेसर रह्यो कि हामीले त्यो गर्न सकेनौँ र अन्ततोगत्वा टिओबीहरूको लस्करले भदौ र फागुनको गतिविधि गरिदियो, परिवर्तन गरिदियो। त्यही कारण अहिले यो कुरा तपाईँले अघि जुन भन्यो, यसको उपचार भनेको के हो भने खास गरिकन 46 सालपछि जे जे गलत भए दलहरूबाट सम्भव हुन्छ ती दलहरूले नै आत्मालोचना गरून्, त्यसलाई सच्याउन्, होइन, त्यसलाई कति कसरी सच्याउन सक्छन् त्यसलाई स्वीकार गरौँ, त्यस्तो कुरालाई नदोहोऱ्याउन् र बिचमा जनताप्रति उनीहरूले जुन स्वार्थी, दमनात्मक, सत्तालोभी, धन बटुल्ने, दमन गर्ने जुन व्यवहार गरे त्यसलाई उनीहरूले सच्याउन्, होइन। त्यो उनीहरूले गर्दैनन् भने पनि अरू अरू स्वतन्त्र नागरिकहरूले, तपाईँ हामी सबैले कि यस्ता 7 सालपछिदेखि यस्ता यस्ता त्रुटि भए र खास गरी 46 सालपछि यस्ता त्रुटि भए, यी अमुक अमुक दलहरूबाट यस्ता भएका हुन्, ती गलत हुन्, त्यसलाई सच्याउँदै जानुपर्छ र अहिले धेरै बिग्रेको हुनाले अहिले देशमा नयाँ ढङ्गले उठौँ। त्यो नयाँ ढङ्गले उठ्ने सन्दर्भमा अहिले एउटा ठुलो विवादास्पद कुरा अहिले नयाँ चर्चा पनि भयो, धेरै त्यसलाई चाहिँ गलत ढङ्गले चर्चा पनि गरे। हिजो जेनजी यो भदौको आन्दोलनबाट पीडित र देशबाट उपचार गर्ने क्रममा बाहिर बसेर 5-7 महिना बाहिर बसेर आउने शेरबहादुर देउवाका केही अभिव्यक्तिहरूलाई केही नेपालका मानिसहरूले ठिक ढङ्गले बुझेको म देख्दिनँ, होइन। र उनीहरूको कुरा चाहिँ के छ भने उनीभन्दा त अमेरिकै ठिक हो, सिन्धुलीगढीमा र डोल्पामा अमेरिकन बेस बसौँ भन्ने जुन कुराहरू गर्छन् यी घातक मान्छेहरू हुन्, यी घातक प्रवृत्ति हो, होइन। त्यही कारण एउटा कुरा के हो भने त यस्तो स्थितिमा अहिले देशमा मानिसहरूले चाहिरहेका छन् कि दलहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाएनन्, दलहरूले जनताको डेमोक्रेसीलाई पनि सदुपयोग गर्न सकेनन्, धनतन्त्र, लुटतन्त्र र सत्तातन्त्रमा त्यसलाई परिणत गरे र उनीहरूले त्यसलाई भनौँ न उनीहरूले मिलिचुली भागभन्डा गरेर खाने, भागभन्डाको सत्ता चलाए, संसदीय व्यवस्था होइन भागभन्डाको व्यवस्था चलाए। त्यही कारण यी कुरालाई सम्बोधन गर्ने गरी यी कुराको विरोध गर्ने सबै खाले देशभक्तहरू, चाहे ती स्वतन्त्र देशभक्त हुन् कुनै दलमा नलागेका, चाहे ती आफूलाई राष्ट्रवादी राजावादी भनेर पनि देशलाई माया गर्ने मान्छे हुन् राष्ट्रवादी देशभक्त, चाहे तिनीहरू चाहिँ प्रजातन्त्रवादी देशभक्त हुन् आफूलाई काङ्ग्रेस आदि इत्यादि भन्ने अथवा मधेस बेस पार्टी भन्ने, चाहे तिनीहरू वामपन्थीहरू हुन् आफूलाई समाजवादी भन्ने, चाहे ती कम्युनिस्ट भन्ने आफूलाई कम्युनिस्ट भन्ने, कम्युनिस्ट नभइसके पनि कम्युनिस्ट भन्ने हुन्। त्यहाँभित्र रहेका देशभक्तहरू सबै मिल्नुपर्छ। सबै मिल्नको निम्ति अहिले मिल्ने बिन्दु भनेको मलाई के लाग्छ भने अहिले 63 साल वैशाख 10 गते जुन सहमति भएको थियो ती तीन पक्षको बिचमा, माओवादी, आन्दोलनकारी सात दल र तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवसँग, त्यसले जनताको लाई सार्वभौम सत्ताको मालिक र कार्यकारी अधिकारको मालिक भन्ने स्वीकार गर्दै 59 सालमा विघटित गरेको संसदलाई पुनर्स्थापित गर्न तत्कालीन राजा सहमत हुनुभयो। उहाँले यो कार्तिक 63 सालको वैशाख 11 गतेको कुरा हो, उहाँले 15 गते वैशाखमा संसदको बैठक बोलाउनु भयो र संसद त्यो आन्दोलनको त्यस बेलाको दोस्रो जनआन्दोलनको नेता रहेका गिरिजाप्रसाद कोइरालालाई 2047 सालको संविधानमा टेकेर शपथ ग्रहण गराउनु भयो, होइन, आदि इत्यादि। र त्यो नै त्यस बेलाको भनौँ न नेपालका स्टेक होल्डर तिनवटा शक्ति, राजा, सात दल र माओवादी, तिनवटा शक्तिको अन्तिम र वैध सहमति भनेको 63 साल वैशाख 10 गतेको सहमति हो, जसले जनतालाई नै सार्वभौम सत्ताको मालिक र कार्यकारी सत्ता अधिकारको मालिक मान्ने कुराहरू स्वीकार गरेको छ र राज संस्थालाई हटाएको छैन।
जस्तै महासचिवज्यू,
अनि सुन्नु, त्यस कारण त्यसो भए त्यो ठाउँपछि दलहरूले विश्वासघात गरेर बाह्य शक्तिहरू उनीहरूलाई सहयोग गर्ने, उनीहरूले चाहिँ जुन जुन गोमनलाई डोरी भनेर काँधामा झुन्ड्याएर हिँडेका थिए ती गोमनहरू डोरी रूपी गोमनहरू डस्न उठे। ती गोमनहरूको निर्देशनमा उनीहरूले जे काम गरेका थिए उनीहरूले त्यसलाई उनीहरू सच्याउन तयार छैनन्, होइन। त्यस कारणले गर्दा अहिले देशमा एकीकृत एकजुट गर्ने हो भने देशलाई माया गर्ने शक्तिहरू त्यो त्यसबेला जसरी त्यो सम्झौताको विपरीत गोमनहरूको सिफारिसमा 2063-64 सालको 65 सालको जेठ 15 गते साँझ राति राज संस्थालाई उन्मूलन गरियो। यो बेमानीपूर्वक गरिएको उन्मूलन थियो। यो जनताको विरोधको बुई चढेर विदेशी गोमनहरूको फणामा टाउको टेकेर राज संस्थालाई उन्मूलन गरेको बेमानीपूर्ण घटना थियो।
जे होस् राज संस्था सहितको लोकतन्त्र भन्नु खोज्नुभएको तपाईँ त्यो
अनि सुन्नु भनेपछि त्यस मैले सुन्नु
जस्तै महासचिव
यहाँ एउटा कुरो एकदम
त्यहाँ
तपाईँले एकदम
इम्पोर्टेन्टै भन्नु
टुङ्गा यसलाई टुङ्गाइदिउँ न, अनि सुन्नुहोस् न, अनि मैले टुङ्गाइदिएँ यसलाई टुङ्गाइ।
तपाईँ राष्ट्रवादी नेता भन्ने
अनि त्यो गरेर त्यो गर्नुको माने जनताले 63 साल वैशाख 11 गते पाएको अधिकार जो तत्कालीन राजाले पनि स्वीकार गर्नुभएको छ, राजकीय सत्ता यो कुरालाई स्वीकार गर्दै यो उन्नत डेमोक्रेसी सहित को राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रिय स्वतन्त्रताको संरक्षक हुने
हो, त्यो हामीले पनि तपाईँले पटक पटक भन्नुभएको छ नि। त्यो त तपाईँले पटक
संवैधानिक
हो
पटक
राजतन्त्र
यस्तो। र अनि तेस्रो कुरा होइन, यस्तो किसिमको संवैधानिक राज संस्था सहितको अर्को कुरा के हो भने देश हाम्रो बहुजातीय बहुधार्मिक मुलुक हो।
संवैधानिक राष्ट्र
अब यहाँ त्यस बेला होइन, खास गरिकन 63 सालको सम्झौतापछि अनाधिकृत ढङ्गले 63 सालको जेठ 4 गते पुनर्स्थापित संसदको घोषणाको रूपमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषित गरियो होइन। अब यो वास्तवमा त्यसको अर्थ धर्मलाई नेपाली सोसाइटीमा भएको धर्मलाई रक्षणमा फाल्नु बराबर हो, त्यो गर्नु गलत थियो होइन। त्यसले गर्दा के भयो भन्दा बाह्य शक्ति, बाह्य धर्मावलम्बीहरू, त्यसमा बढी पश्चिमा धर्मावलम्बीहरू पर्छन्, त्यसपछि अरू पनि घाँसे घुसे धर्मावलम्बी आउँछन्, तिनीहरूको सङ्ख्या, पश्चिमाहरूको सङ्ख्या पहिले 46 सालमा 2-3% थियो भने अहिले 22% पुगिसकेको छ। 100-200 चर्चहरू थियो भने अहिले 14,000 चर्च पुगिसकेका छन्। यस्तो किसिमले जुन ढङ्गले नेपालको पहिचानलाई सिद्ध्याउने गरी जुन गतिविधि भयो, धर्मनिरपेक्षताको नाममा धर्मान्तरण गरेर नेपालको संस्कृति र संस्कारलाई समाप्त गरेर नेपालको अस्तित्व डुबाउने जुन प्रयत्न भइरहेको छ, यसप्रति जनताको विरोध छ र त्यसलाई सम्बोधन गर्नुको निम्ति यसचोटि होइन देउवाले बाहिरबाट आएपछि उनले जुन बोले, मलाई लाग्छ त्यो एउटा सन्तुलित बोलेका छन्। उनले के बोलेका छन् भने उनले म आफू त म हिन्दू त हुँ, त म बुद्धिस्टहरूलाई मान्छु, म किराँतहरूलाई मान्छु, म प्राकृतहरूलाई मान्छु, मैले थपिँदैन म लोकायतलाई पनि मान्छु भने उनले।
महासचिव तपाईँले ठिक कुरा तपाईँले क्या तपाईँले यो कुरा उठाउँदै गर्नु।
सुन्नु न, तर उनले के भने सुन्नुहोस्, मैले सुन्दैन, तर देशको पहिचान भनेको यी हाम्रा यी चारवटा चार पाँचवटा जुन धर्महरू छन्, आस्थाहरू छन्, यी हाम्रा सनातनी आस्थाहरू हुन्। यही सगोलको साझा आस्था, साझा पहिचान भनेको सनातनी राज्य हो। यो
एजेन्डा हामीले प्रष्ट रूपमा बुझ्यो कि सुन्नु, तपाईँ अब मार्क्सवादी नेता होइन, मार्क्सवादी नेता सुन्नुहोस् न, तपाईँ मार्क्सवादी नेता, तपाईँसँग अब त्यो मार्क्सको त कुनै पनि सिद्धान्त मेल खाँदैन होइन, सुन्नु मेल खाँदैन होइन, किन त्यही भएको कारणले तपाईँ अब चाहिँ हिन्दू राष्ट्र सहित राष्ट्र हुनुपर्छ भन्छ, हुनुपर्छ भने
हिन्दू राष्ट्र मैले भनेकै छैन, मैले सनातनी अनि सनातनी भनेको छु मैले होइन।
भन्नु भन्दा ल सर
देउवालाई पनि मिसइन्टरप्रेट कसैले नगरून् होइन,
भोलि तपाईँ धवल शमशेर राणाको पार्टीमा जोडिनु भयो भने त ठ्याक्कै एजेन्डा मिल्छ नि भनेको
यसो होइन होइन, मेरो कुरा स्पष्ट के हो भने सनातनी अधिराज्य, सनातनी राज्य जहाँ सनातनीका चार पाँचवटा सेक्सन्सहरू छन्, वैदिक हिन्दू, किराँत, बुद्धिस्ट, अब प्राकृत, लोकायतलाई मान्नेहरू छन्, यी सबैको साझा पहिचान सनातनी हो। यो हिन्दूको मात्रै होइन, हिन्दू सनातनी, किराँत सनातनी, बौद्ध सनातनी, अब प्राकृत सनातनी, लोकायत सनातनी, सबैको हाम्रो पहिचान सनातनी हो। हाम्रो हिन्दू पहिचान मात्रै होइन, हामी सबै जनताका यी आस्थाहरूको सगोल रूप सनातनी हो। त्यो सनातनी पहिचान भनेपछि हामी सबैको, हामी अघि मैले नाम लिएका ती पाँच छवटै प्रकृतिको आस्था राख्ने मानिसहरूको साझा पहिचान राखौँ होइन। देउवाले भनेको अनि यो चाहिँ मैले यो एकदम मार्क्सवादसँग यस अर्थमा छ कि म होइन, सुन्नुहोस् न, तपाईँ मार्क्सवादी हो, सुन्नुहोस् न, म मार्क्सवादको विद्यार्थी 50 वर्षदेखि हुँ, 50 वर्षदेखि पढ्दैछु मार्क्सवादलाई।
तपाईँको र एजेन्डा मिल्यो ठ्याक्कै। कसरी छ मार्क्सवादसँग? कार्ल मार्क्सको एउटा के मिल्छ ल भन्नु त?
कतिपय गलत कुरा गरेर पनि हन्डा ठगाएर सिकेँ।
धर्मलाई अफिम भनेको छ मार्क्सवाद,
अहिले यसो धर्म भनेको दुखी दाखीहरूको निम्ति केही नहुँदाखेरि अफिम खाएर सुत्नु जस्तो हो भनेको मात्रै हो मार्क्सले। कुरो त्यही हो, केही छैन, खाने पनि छैन, बरु अफिम खाएर निदाउ भनेको हो। त्यो त्यस्तो किसिमको लटाउने कुरा हो भनेको मात्रै हो, अरू कुरा केही होइन। अरू कुरा के हो भने म सुन्नुहोस्, म यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, म एज ए कम्युनिस्ट, सुन्नुहोस् न, पहिले सुन्नुहोस् न, म तपाईँको कुरा बुझेँ मैले।
सामूहिक अस्तित्व भन्छ मार्क्सवादले। तपाईँ अब केन्द्रीकरण राज्य सत्ता भन्नुहुन्छ तपाईँ, कस्तो चाहिँ अब
होइन, के किन भने तपाईँले?
म as a Marxist, as a communist, म एज ए कम्युनिस्ट म मेरो दर्शन, विश्व दर्शन, विश्वलाई हेर्ने, बुझ्ने, परिवर्तन गर्ने मेरो दृष्टिकोण चाहिँ द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद हो।
कम्युनिस्ट के हो?
तर जनता अघि मैले भनेका आस्थाहरूमा विभाजित छन्। वैदिक हिन्दू छन्, किराँत छन्, बुद्धिस्टहरू छन्, प्राकृत छन्, लोकायतवादीहरू छन्, विभिन्नहरू छन्। यी जनताको कुरा हो। तर त्यो मेरो पार्टीले आफ्नो विशेष दृष्टिकोण द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद मान्छ, तर जनता मध्येका कैयौँ मानिसहरू
कहाँ छ तपाईँहरूको पार्टीमा भनेको? कहाँ छ तपाईँहरूको पार्टीमा, कहाँ छ त्यो?
त्यो म बोल्दैछु, म महासचिव म बोल्दैछु, मेरो पार्टीले जे भन्दैछ म त्यही गर्, जे लेखेको छ म त्यही बोल्दैछु, मेरो व्याख्या हो।
होइन, तपाईँ भौतिकवादी हो कि अध्यात्मवादी हो भने क्या? धर्मका कर्मका कुरा बढी गर्नुहुन्छ, कम्युनिस्टले त एउटा कम्युनिस्टहरू अध्यात्मवादी हो क्या?
होइन, यसो अनि तपाईँले यसो मलाई भन्न दिनुहुन्छ, एउटा हाम्रो विश्वलाई सुन्नुहोस्, हाम्रो विश्वलाई हेर्ने, विश्वलाई बुझ्ने, विश्वलाई चिन्ने र विश्वलाई परिवर्तन गर्ने हाम्रो चेत, हाम्रो ज्ञान, हाम्रो त्यो द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद हो। तपाईँलाई अलग त्यसबारेमा त्यो के हो पछि छलफल गरौँला। यो दृष्टिकोणबाट हामी काम गर्छौँ। त्यसले के भन्छ भने नेपालको आजको ठुलो समस्या भनेको राष्ट्रियतालाई जोगाउने एउटा ठुलो समस्या हो। देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउने ठुलो समस्या हो। अर्को समस्या भनेको जनतामा भएका दलाल पुँजीवादी बाह्य शक्तिहरूको शोषण उत्पीडनबाट जनतालाई मुक्त गर्ने दोस्रो, जनताको हक अधिकार स्थापित गर्ने दुईटा कुरा हो। यी दुईटा कुरा गर्ने दायित्व नेपालको सन्दर्भमा मार्क्सवादले दुईटा दायित्व तोकेको छ र त्यो राष्ट्रियतालाई जोगाउने दायित्वको सन्दर्भमा जो जो राष्ट्रियतालाई, त्यो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई समर्थन गर्ने हुन्छन्, ती समर्थन गर्ने जनता हुन्, राजा हुन् या रङ्क हुन्, सबैलाई मिलाउनु पर्छ भनेर मार्क्सवादले भन्छ। यही मार्क्सवाद हो।
सामन्तवादको अन्त्य तपाईँहरू भन्नुहुन्छ, फेरि एउटा सामन्त राजा चाहियो भन्नुहुन्छ, के हो के हो खास?
तपाईँ कुरा के हो भने देश भन्ने एउटा सामन्तभन्दा ठुलो हो। देश नै आज उसको अस्तित्वको चुनौती अगाडि उभिएको छ। यही ढङ्गले जाने हो भने, जुन ढङ्गले अहिले यो बालेनहरू गइरहेका छन्, यही ढङ्गले जाने हो भने फ्री टिबेट मुभमेन्टको जुन गतिविधि बढेका छन्, मैले व्याख्या गरिरहनु पर्दैन। अब 15 दलामा यी जन्मिने होलान्, सेन्टर यी हुने होला। त्यसपछि सबैले भन्छन् कि मैले भनिरहनु परेन, डाँडा डाँडामा भएका हजारौँ गुम्बाहरूमा हतियार राखिएको छ भन्छन्। उनीहरूले अहिले भारतले चाहिँ एउटा अग्निपथ कार्यक्रम ल्याएको छ। त्यो अग्निपथ कार्यक्रम भनेको नेपाली गोर्खाहरू त्यहाँ भर्ना भएको भने 4 वर्षसम्म उनीहरूलाई कठिन कमान्डो तालिम दिने, सुने कठिन तालिम दिने, 4 वर्षपछि 100 जना गएका छन् भने 25 जनालाई जागिर दिने, 75 जनालाई 12-12 लाख भारू दिएर पठाउने।
जस्तो अहिले राजा हुनुपर्छ,
तिनीहरू कहाँ जान्छन् भोलि? भोलि तिनीहरू त्यही टिओबीहरूको आन्दोलनमा जान्छन्, उनीहरू त्यहाँ जाने सम्भावना छ। त्यही कारण यी सबै डिजाइनले देशलाई एउटा विदेशी स्वार्थको एउटा युद्ध अखडा बनाउने जुन प्रयत्न भइरहेको छ, यसलाई रोक्नु आजको मार्क्सवाद हो।
तपाईँले राजा हुनुपर्छ भन्नुभयो होइन?
यसलाई रोक्नको अनि
ल, राजा पृथ्वीनारायण शाह जस्तै के अरे एकीकरण गर्न पृथ्वीनारायण शाह, राजमार्ग कोर्न महेन्द्र शाह र वीरेन्द्र राजा बाहेक अरू कुन चाहिँ राजाले देशको निम्ति काम गर्यो? राजा हुनुपर्छ भन्नुभयो, अरू राजाहरूको इतिहास कस्तो छ?
यसो जो मरेर गए जसका राम्रा काम छन् हामी गुण गाइरहेको छौँ। अहिले त हामीले भन्नु, मरे सुन्नुहोस् न, मरे सुन्नुहोस् न, म मरिसकेको राजालाई खडा गर्न खोजेको होइन नि।
कसको राजाको इतिहास हेरौँ न, कुन राजा चाहिन्छ? फेरि तपाईँ मार्क्सवादी भन्नुहुन्छ, त्यही भएर अचम्म लाग्छ क्या।
मैले पृथ्वीनारायण शाहलाई यहाँ मूर्ति राखेर शासन चलाउँ भनेको होइन। अहिले जो राजा छन् तिनै राजालाई अनि
अहिले राजाले कसरी देश बनाउन सक्छ? को राजा?
एउटा जुन एउटा जो जसलाई 65 सालको जेठ 15 गते हटाइयो त्यही राजा जीवित छन्, देश छोडेका छैनन्, त्यो सुन्दर सार्वभौमसत्ता अखण्डताको पक्षमा छन्। त्यस कारण यसलाई जनताले यदि देश जोगाउने हो भने सबै खाले देशभक्त नभइकन देश जोगिँदैन।
होइन, कसैले राणा माग्यो भने के गर्ने सर?
त्यही हजुर,
यहाँ राणा पनि चाहियो भन्यो भने के गर्ने?
त्यो मूर्खले भन्छ, त्यो मूर्खले भन्छ, त्यो मूर्खले भन्छ राणा चाहियो।
104।
किनभने यो जुन म तपाईँलाई भनौँ, शाहवंशीय राज संस्था यस्तो हो जसले सामन्तवादसँग पनि लडो, भुरे टाकुरेसँग पनि लडो, जसले बेलायतसँग पनि लडो, त्यसले देश एकीकरण गरो, त्यो प्रवृत्ति त्यो परम्परामा त्यो कायम पनि छ। अहिले हामी सबै विदेशीहरूको हस्तक्षेपबाट देशलाई मुक्त गर्न खोज्छौँ भने ऊ पनि त्यसको निम्ति इच्छुक छ, उसले पनि त्यसमा योगदान गर्छु भन्छ भने उसलाई हामीले बाइकट गर्न मिल्दैन। मैले भन्न खोजेको त्यो हो।
शाह राजाहरू चाहिँ भारतमा गएर जाँड खाएर चाहिँ गरेको कस्तो थियो इतिहास?
अनि एउटा कुरा गर्नुहोस्, अब मान्छेले
पारसको इतिहास हेरौँ न कस्तो छ।
अनि मैले पारसलाई भनेको छैन नि त अहिले त अनि अनि त्यो आउला नि त, मैले यो संस्था आएपछि संस्थाले आफूलाई डिसिप्लिन गर्ला, त्यसको पनि आफ्नो विधि होला।
ज्ञानेन्द्रपछि राजा हुने त पारस होला नि त फेरि।
त्यो कारण नहुने नहुने तर्क अनि
होइन, बालेन्द्र शाहलाई राजा मान्दा हुँदैन र बरु सर? बालेन्द्र शाहलाई मान्दा भइहाल्यो।
वाहियात कुरा त्यो कसरी राजा हुन्छ? त्यो देश बिक्री गर्ने, देश चाहिँ मैले बिक्री गरेको छु भने त्यो राजा हुन्छ? त्यो रङ्ग पनि हुन सक्दैन, नेपालको नागरिक पनि हुन सक्दैन त्यस्तो खालको मान्छे। कस्तो इडियट प्रश्न गर्नुहुन्छ यो। बहुत धन्यवाद।
हस्, धेरै धेरै।